झाँक्री उहाँ जोडिनु भएको छ र यहाँ हामी माईखोला स्थितमा छौँ भने जुन माईखोलामा शिला देख्ने बहिनी हुनुहुन्थ्यो पर्मिला कार्की, उहाँ पनि हाम्रो सुभाष गुरुङको चाहिँ लट्टे झाँक्री उहाँकोमा चाहिँ उपचार गर्नको लागि मङ्गलबारेमा आउँदाखेरि जानुभएको रहेछ र अहिलेसम्म चाहिँ सुभाष गुरुले उहाँलाई चेली बनाउनु भएको छैन, किनभने दियो क्लास दिइसकेको अवस्था छैन, अझै उपचारकै क्रममा छ भन्ने खालको कुराहरू पनि हामीले त्यतिखेरै थाहा पाएका थियौँ। हाम्रो उही स्वयं चेलीले पनि भन्नुभएको थियो। र गुरु
हजुर
नमस्कार, गुरु दर्शन।
नमस्ते, सबै भक्तजनलाई नमस्कार।
ओके गुरु, अहिले यो माईखोलामा जुन शिला पत्थर देखिएको छ नि, यो साँच्चीकै शक्तिपीठ देवी देउराली देउता नै हो नि त?
अब त्यस्तो म यस्तो यसको बारेमा चाहिँ जब तक आफूले गएको छैन, देखेको छैन, त्यतिकै नदेखिकन भन्नु सक्दैन।
हजुर। ओ भनेपछि त्यहीँबाट त्यतिकै भन्न सकिन्न।
किन यो एउटा यहाँबाट अन्धविश्वास जस्तो हुन्छ। मैले यहाँबाट भन्यो भने जब त्यहाँ पुग्छ त्यहाँबाट बल्ल थाहा पाउँछ कि मतलब वास्तविकता रूपमा के हो भनेर चाहिँ।
हो हो। जस्तो उहाँले जुन सपनामा देखेर आएर खन्नुभयो होइन, त्यो सपनामा पनि त्यसरी देखिन्छ र गुरु, देखाउँछ र?
बिल्कुल देखाउँछ, देवी देवताको शक्ति हुन्छ, देवी देवतालाई देखाउँछ कि म यस्तो यस्तो ठाउँमा बसिरहेको छु र मलाई म अलिक गाह्रोमा छु, मलाई कसले पूजा गर्दैन, मलाई उ गरिदिए भनेर देखाउँछ यस्तो कुरोहरू।
हजुर।
पहिला पहाडमा पनि देखाएकै हो, तर जो सत्य छ, राम्रो नानीहरू छ, मनमा अन्तरात्मा राम्रो सफा छ, त्यस्तोलाई देखाउँछ।
हजुर हजुर। भनेपछि यो जुन अहिले देखिएको शिला पत्थरमा पनि केही न केही चाहिँ छ, सपनामा देखिएको भयो भने।
भनेपछि अब उहाँ नानीले देखाएपछि चाहिँ एउटा भगवान्को स्वरूपमा, देवता स्वरूपमा देखाए।
हजुर।
माने त हामीले अघि पुर्खो पालोबाटै ढुङ्गालाई पनि भगवानै मानेको हो।
हो हो
त्यति बेला चलचित्रहरू केही थिएन, ढुङ्गामा ढुङ्गा यस्तै निक्ल्थ्यो र छापहरू हुन्थ्यो, उसको पाइला माता हो भने पाइलाहरू, खुट्टाको पाइलाहरू यस्तो हुन्थ्यो।
हो, त्यतिखेर त फोटोहरू केही पनि हुँदैन थियो नि त होइन?
यो त फोटो सोटो अहिलेको धामी झाँक्रीले पुरा फोटो लगाएको छ, जम्मै लगाएको छ, मन लाग्यो लगाइदिएछ, पुरा छलफल गर्दैछ, भोलिको दिनमा त्यहाँबाट छोड्छ, त्यो सब फोटो च्यात्दै निकाल्दै जानु।
हजुर हजुर। एकदम एकदम सही कुरा। जुन योभन्दा पहिला पहिलाका पुर्खाहरूले त त्यही ढुङ्गा देवी देउराली त पुज्ने गर्थे होइन, अहिले त्यो कुनै पनि चित्रहरू
रुखलाई पूजा गर्ने, रुखलाई ढुङ्गालाई पूजा गर्ने,
हो हो हो, एकदम एकदम सही भन्नुभयो। अनि जस्तो अहिले यहाँ जुन माताहरू आउनुहुन्छ अनि एकदम कालिनुहुन्छ, चिच्याउनुहुन्छ, कराउनुहुन्छ, त्यहाँनिर बुरुक बुरुक उफ्रिनुहुन्छ होइन, काम्नुहुन्छ त्यहाँ आइपुग्ने बित्तिकै होइन, त्यो पनि हुन्छ र त्यो शक्ति भएको ठाउँमा त्यसरी पुग्ने बित्तिकै?
यो सबै जति नै यो माताहरू आएर त्यहाँनिर कम्प दिने, यता धामी झाँक्रीहरू सबै कम्प दिने अर्ध ज्ञान भन्छ त्यसलाई, जसलाई हाम्रो ज्ञानमा, हाम्रो जो झाँक्री ज्ञानमा अर्थात् मेरो गुरुले भन्छ अर्ध ज्ञान, जो सम्पूर्ण ज्ञानहरू प्राप्त गरिसकेछ त्यो कसैले नै त्यसरी कम्प दिँदैन त्यसरी, किन उसले आफ्नो शरीरलाई नियन्त्रण राखेको हुन्छ।
हजुर। घाम अँ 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 भनेपछि जति पनि अहिले त्यहाँ आएर चाहिँ कम्प दिने अनि जोखाना पनि हेर्नु चाहिँ हेर्छन् होइन, उनीहरू चाहिँ पुरा ज्ञान नपाएको आलो काँचो।
अर्ध ज्ञान भन्छ जसले सम्पूर्ण ज्ञान आफ्नो सिद्धि प्राप्त गरेको छैन,
ओहो हो हो हो। अब यहाँनिर इलाम, हजुर, यहाँ चाहिँ अब एकदमै ठुलो गुरुको चाहिँ आवश्यकता छ भनिराख्नु भएको छ सबैजना स्थानीयले होइन, र स्थानीय सरकारले चाहिँ अहिलेसम्म केही पहल पनि गरेको छैन।
सिद्धि प्राप्त गर्नुपर्छ।
लट्टे झाँक्रीलाई बोलाउनु पर्छ भनेर चाहिँ यहाँ सबैको माग पनि भइरहेको छ। के गर्नुहुन्छ गुरु, तपाईँ आएर यसो एकचोटि दर्शन गर्नुहुन्थ्यो कि?
अब त्यहाँको जनताले, भक्तजनले भनौँ न अब होइन, मेरो भक्तजनले बोलायो भने म अवश्य आउँछु होइन, र चहल पहल पनि गर्नेछु, अरू भक्तजनहरूले बोलायो भने आउनेछु।
हजुर हजुर हजुर।
नत्र भने अब किनभने आफै आफै गएर तँभन्दा म ठुलो भएर गएको राम्रो होइन। जति भक्तजन आवश्यकता जानुपर्छ होइन, कहिले पनि मै ठुलो भएर बस्नु हुँदैन। लेकिन त्यसमा चाहिँ भक्तजनले बोलायो भने जाने हो, त्यति मै हुँ भनेर गएर त्यहाँ उठेर के फाइदा भयो?
हो हो हो, एकदम सही, एकदम सही।
आफ्नो देवताको अपमान भएन?
हो हो हो।
आफ्नो देवताको अपमान हो नि त।
जस्तो हाम्रो त्यो पर्मिला माता तपाईँकोमै उपचार गर्दै हुनुहुँदो रहेछ होइन, उहाँलाई पनि त अब केही फलोअप त गर्नुपर्ने हुन्छ होला, तपाईँलाई त भेट्नुपर्ने हुन्छ होला उहाँले होइन र?
हजुर,
अनि
भेट्नु पर्दैन नानीले, भेट्नु पर्ने
अनि उहाँले अहिलेसम्म दियो क्लास लिएको छैन भन्नुभएको थियो, दियो क्लास त तपाईँबाटै लिनुपर्ने होला नि त।
हो, किन भन्दाखेरि चाहिँ उसको जति नै छ यसलाई बिगारेको नराम्रो चिजलाई हटा अनि मैले सही मार्ग सत्य मार्गमा रस्ता बाटोघाटो सबै खोलिदिने चाहिँ मै हो।
हजुर।
र हिजो अस्ति नै अन्तिममा आएको थियो दियो कलश दिनुको लागि अलिकति उयसमा पुगेन, अलिक मलाई चाहिँ अलिकति मेरो चित्त बुझेन।
अँ।
तैँले चाहिँ अब चाहिँ गएर चाहिँ अलिकति गाउँघरमा चाहिँ 4-5 जनाको मान्छेको उपचार गर, त्यसपछि मात्रै म तँलाई दियो कलश दिन्छु। उपचार गऱ्यो भने मान्छेलाई उपचार गऱ्यो भने मलाई थाहा हुन्छ मेरो चेलीले उपचार गर्यो, मान्छेलाई राम्रो गर्यो, यसको मतलब यो दियो कला दिने लायकको भइसकेछ भन् तत्पश्चातै म दियो कला दिन्छु।
भनेपछि अहिले नै चाहिँ त्यति छिटो दियो क्लास भन्ने कुरो चिज चाहिँ त्यति छिटो दिनु नहुने रहेछ है।
दियो कला अब उसले आफ्नो शरीरलाई कन्ट्रोल गर्नुपर्छ, उसको बादमा बिमारीको उपचार गर्नु।
अँ। अलिक पछाडि।
भोलिको दिनमा मैले दियो कला दिएँ, उसको बादमा उनीहरूले मान्छेले उपचार गर्नु सकेन भने चाहिँ बदनामको हुन्छ, गुरु हुन्छ।
अँ। हजुर हजुर हजुर। त्यही भएर चाहिँ हजुर।
त्यस कारणले गर्दाखेरि यति एउटा देवी देवता निक्ले हामीले निकालेपछि यति शक्तिशाली निक्लोस्, त्यो गाउँको समाजको लागि हामीले निकालेको, यो आफ्नो लागि होइन, समाजका लागि निकालेको।
ओहो। हजुर
निक्ल्यो भने त्यहाँ वरिपरि जति भूत प्रेत पिशाच जागिर र प्रेतात्मा प्रेत डाय डङ्के बिगारेको बिमारीहरू र उसले उपचार गर्न सकोस् भनेर निकालेको।
हजुर। अह अह भनेपछि जस्तो अब गुरु यहाँको जुन यो देवी के अरे अहिले जुन शिला ढुङ्गा एउटा पत्थर त हो होइन, पाँचवटा भेटिएको छ। कसैले भन्छ पञ्चकन्या भन्छन्, कसैले भन्छ पाथिभरा माता भन्छन् होइन, कसैले चाहिँ नाग भन्छन् होइन। यो खास चाहिँ के हो? यो ठ्याट चाहिँ अब कसरी चाहिँ यसलाई चाहिँ के भनेर चाहिँ पूजा गर्ने भनेर सबैजना अन्यलमा छ क्या अहिलेको अवस्था।
मेरो उसमा छ, मेरो उसमा गुरुको ज्ञानमा छ यो। अगर घरकै दाहिने बायाँ भेट त घरकै या हामीले जस्तो बनबुढी भनेर जान्छ, घर बनबुढी या घरमै दाहिने बायाँ महारानी, घरको महारानीहरू भनेर जान्छ होइन। त्यो जङ्गलमा खोला नालामा खालेको हो भेटेको, यसलाई वनदेवता, वनदेवताकै वनदेवता वनदेवीहरू हो होइन, वनदेवता वनदेवीहरू हो। किन हामीले वनमै भेटेको यो होइन, वनमा भेटेको वनदेवता वनदेवीहरू उनकै हो सबै। महारानी भनेको नि उनी नै हो। महारानी भने 7 बहिनी 9 बहिनी 5 बहिनी भन्छ, यसलाई जङ्गलमै भेटेको त त्यो हिसाब पनि भन्नु सकिन्छ, महारानी भन्छ मलाई चाहिँ।
भनेपछि जस तपाईँले यति चाहिँ भनिदिनु भयो, वनमा भेटिएको वन देउता, वन राजा, वन रानी नै भनेर पुज्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अब यहाँ राम्रोसँगले समिति गठन गरेर सबैजना स्थानीय मिलेर चाहिँ आह्वान गर्यो भने तपाईँ आउन तयार?
सबैले जति भक्तजनले अगर राम्रोसित मलाई गऱ्यो भने भन्यो भने लु गुरु तपाईँ पनि एकचोटि आउनु पर्यो है भन्दा, जस्तो कि धामी झाँक्रीहरू पनि कतै आज भोलि आज होइन बहुत पहिला पुर्खोलाई र अथवा भनौँ राई लिम्बूहरूको नि जानुभन्दा त नियमहरू पनि छ, यहाँबाट जानुभन्दा त मलाई पनि एउटा नियम नीति गरेर उहाँले भन्यो भने लु गुरु तपाईँ चाहिँ एउटा आउनु पर्यो है, लु हाम्रो उसले बोलाउँदैछ भन्दा हामी जानुपर्छ नि त।
हजुर हजुर। हजुर हजुर।
हामी म ठुलो होइन नि त, मेरो भक्तजन ठुलो हो नि,
हो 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 हो। भनेपछि जस आउनु पर्यो।
त बोलायो भने आउनु पर्यो।
अब यो शिला पत्थरलाई चाहिँ यहीँ राख्दा हुन्छ कि अथवा जसले सपनामा देख्यो उसले चाहिँ उसको घरमा लगेर राख्दा हुन्छ गुरु?
यो चिज चाहिँ कस्तो भन्यो भने चाहिँ सबसे पहिला चाहिँ भनेको छु मैले पहिला पनि मेरो अघि भिडियोमा मैले भने, यो चाहिँ सबसे पहिला चाहिँ जो गाउँ समाज, मैले पहिला भने समाजभन्दा ठुलो कुनै पनि होइन है। समाज हो, समाजमा त्यहाँनिर 4-5वटा गाउँको बुढो बुढो मान्छेहरू मिलेर बसेर सबै सल्लाह गरेर त्यहाँनिर गऱ्यो भने के हो, त्यो नानीको मात्रै हुँदैन, नानीको हुँदैन, यो चाहिँ कदापि नानीको हुँदैन, हुन पनि सक्दैन।
अँ अँ
त्यो समाजको लागि हो। भोलिको दिनमा नानी विवाह भएर जान्छ, त्यसको बाबामा बुढाबुढी भएर मरेर जान्छ, उसलाई कसले पूजा गर्छ होइन?
अँ अँ
लेकिन त्यसमै गाउँको त्यो समाजमा त्यहाँनिर लिएर मजाले एउटा मन्दिर मठ मन्दिर बनाइदिएर राखिदियो भने आउँदैवाले पिँढी मरेर गयो नि हाम्रो छोराछोरीले धरी त्यहाँ मन्दिरमा पूजा गर्नेछ। त्यस कारणले यो सबैको समाजको लागि हुन्छ, एक्लोको लागि हुँदैन। भगवान् देवी देवता भनेको सबैको लागि हो, एक्लोको लागि कहिले पनि हुँदैन।
हुँदैन। हो हो। एकदम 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 सही कुरा गर्नुभयो गुरुले। र हामीसँग प्रत्यक्ष अहिले चाहिँ आसामबाट सुभाष गुरुङ लट्टे झाँक्री जोडिनु भएको छ र उहाँले भनिहाल्नुभयो यहाँ अहिलेसम्म कमिटी गठन भएको छैन होइन, समिति गठन भइसकेपछि र यहाँको गाउँ समाज सबैजना मिलेर चाहिँ गुरुलाई बोलाउनु भयो भने चाहिँ उहाँ आउन तयार र आएर चाहिँ यहाँनिर दर्शन गरेर मार्गदर्शन देखाउन पनि उहाँ तयार हुनुहुन्छ। र जुन शिला पत्थर सपनामा देखिएर यहाँ भेटिएका थिए उहाँ चेली हाम्रै लट्टे झाँक्री गुरुकोमा चाहिँ उपचार गर्दै आउनुभएको रहेछ। र दियो क्लास दिने क्रममा चाहिँ अझै चित्त नबुझेको कारणले गर्दा अझै गाउँ समाजमा केही बिरामीहरू छन् भने उहाँहरूलाई उपचार गर्नु, केही राम्रो बनाउनु, उहाँहरूलाई उपचार गरेको कस्तो हुन्छ म हेर्छु, निको भयो भएन विचार गर्छु, अनि मात्र म दियो क्लास दिन्छु भनेर सुभाष गुरुले भन्नुभएको रहेछ। प्रश्न उहाँले भनिसक्नुभयो र दियो क्लास त्यत्तिकै दिन मिल्दैन भनेर पनि उहाँले भन्नुभयो। र पक्कै पनि हो, चेलाले कस्तो काम गरिरहेको छ वा गलत काम गरिरहेको छ या छैन भन्ने विषयमा त गुरुले नै हेर्ने कुरा हो। र उहाँले यो भन्दै गर्दाखेरि पक्कै पनि यहाँ इलामवासी सबैजनाले हेरिराख्नु भएको छ भने सुभाष गुरुङ लट्टे झाँक्री चाहिँ बोलाउनु हुन्छ होला भन्ने मैले आश गर्छु। किनभने योभन्दा पहिला प्युठान पुग्दाखेरि सुभाष गुरुङलाई त्यहाँका स्थानीय सरकारदेखि लिएर त्यहाँका सबैजना बुद्धिजीवीदेखि लिएर सबैजना गाउँ पुरै टोलै गाउँपालिका नै लागेर चाहिँ त्यहाँनिर धेरैभन्दा धेरै धामी झाँक्री आएर चाहिँ त्यो झाँक्री स्थानमा पूजा लगाइएको थियो। त्यहाँको स्थानीय सरकारले त्यो व्यवस्था गरिदिएको थियो। यस्तै धाम छ त्यहाँनिर झाँक्री स्थान भन्ने ठाउँ। र सायद यहाँ इलाममा पनि अहिले भर्खरै देखिएको जुन शिला पत्थर शिला देउता भनौँ, त्यो उद्घाटनको लागि, उद्घाटन त नभनौँ, जस ठुलो पूजा गर्नको लागि एउटा राम्रो गुरुको आवश्यकता पर्ने भएको कारणले गर्दा यहाँका स्थानीय सरकारले यो पहल गरिदिए, सहजीकरण गरिदिए सुभाष गुरुङ हामी लिएर आउन सक्ने पनि भनेर म भन्न सक्छु। र यहाँनिर भर्खरै सपनामा देखिएको, सपनामा जसले देखेकी थिइन् प्रमिला कार्की, उहाँको पनि गुरु नै हुनुहुन्छ सुभाष गुरुङ लट्टे झाँक्री। उहाँसँग पनि कुराहरू चाहिँ भइरहेको होला। अब केही कुराहरू उपचारको क्रममा उहाँहरूसँग कुरा त भइरहेको हुन्छ, तर अहिलेसम्म यहाँ समिति गठन भएको छैन। र हिजो धेरै ठाउँबाट सहयोग चाहिँ आएको थियो अनि भेटी पैसाहरू पनि दिनमै 10,000 भन्दा माथि उठेको थियो र मान्छेहरू धेरै थिए, खुट्टा राख्ने ठाउँ थिएन र समिति गठन नभएको कारणले गर्दा भेटी पनि एक दिनको हराएको भन्ने खालको कुराहरू हामीलाई त्यहाँबाट सुन्नमा आयो। र अर्को कुरो, हिजो अस्ति जति पनि भेटी कलेक्सन भएको थियो त्यो एकजना बुवाले राख्नु भएको रहेछ, त्यो भिडियो पनि हामीले पस्केका छौँ। र चाँडोभन्दा चाँडो समिति गठन गरेर मन्दिर स्थापना गरेर हुन्छ कि कसरी गरेर हुन्छ, जो समिति गठन चाहिँ चाँडोभन्दा चाँडो गरिदिए मन्दिर चाँडोभन्दा चाँडो बन्ने थियो भने सुभाष गुरुङ पनि लट्टे झाँक्री हुनुहुन्छ, उहाँकै चेलीले त भेटा हो यहाँ होइन, र उहाँ पनि चाँडोभन्दा चाँडो ल्याउने वातावरण गरेर यहाँ राम्रो पूजा व्यवस्थापन गरिदिए साह्रै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र सायद यो भिडियो यहाँ इलामवासीले हेरिराख्नु भएको छ भने सुभाष गुरुङ अहिले प्रत्यक्ष जोडिनु भएको छ। सुभाष गुरुङ, अब अहिले हामी यहाँ इलाम माइखोलामै छौँ होइन, र यो भिडियो हेर्नुहुने सारा तपाईँको भक्तजन अनि अब यो शिलापत्थर भेट्नुहुने तपाईँकै चेली पनि हुनुहुँदो रहेछ, तपाईँले नै उपचार गर्दै गरेको होइन।
हजुर।
अब चेली त कम्प्लिट रूपमा बनिसकेको छैन, जस उपचार चाहिँ गर्दै हुनुहुँदो रहेछ। सबैजनालाई एकमुष्टमा अन्तमा केही भन्नु छ भने एउटा सन्देश दिनु होला।
र म यो सन्देश भने कस्तो भन्दाखेरि राम्रो गर्नु, नराम्रो होइन। अघि पुर्खो पालोमा हामीले कुनै फोटोमा केही थिएन, यो कागजपत्रमा फोटो चलचित्र यस्तो थिएन र त्यति बेला पनि पुर्खो पालोमा पनि हामीले ढुङ्गामै पूजा गरेको
हजुर हजुर, ओहो
ठिक छ नि। त अहिले पनि चलिरहेको जो छ त्यसो मान्नु होइन। देवी देवता जब उसलाई देखायो होइन, देखाएर त पायो सपनामा, नदेखाएको त कहाँ पाउँथ्यो होइन।
हजुर, ओहो ओहो ओहो,
त उसलाई मान सम्मान गर्नु, अरू त्यति धामी झाँक्री गएर त्यहाँ उफ्रिनु जरुरत छैन होइन।
हजुर हजुर
देवी देवता छ भन्यो भने आफूले, मैले भनिसकेँ, अलिकति आङमा अलिकति सरङ्ग जिरिङ्ग हुन्छ त्यति नै मात्रै हो।
हजुर,
बाँकी यस्तो गएर कम्प दिने सम्प जति नै धामी झाँक्री जति नै गएर कम्प सम्प दिने छ, सबसे पहिला उहाँ सबैलाई केटीहरूलाई गएर आफ्नो साधना गर्नु बहुत जरुरी छ। जहाँ धामी झाँक्री मात्रै होइन, धामी झाँक्री भन्दा नि अझै एक स्टेप अझै आगे छ, झोला भन्छ। झोला आफ्नो साधना गर्नु छ, त्यो साधना गर्नु बहुत आवश्यकता छ। र त्यस कारणले गर्दाखेरि हामीले साधना गरेन भने, आफ्नो शरीरलाई कन्ट्रोल गरेन भने, नियन्त्रण गर्नु सकेन भने भोलिको दिनमा यस्तो देवी देवता आएर कसै नानीको शरीरमा भूत प्रेत लागेको हुन्छ, बिगारेको, कसैले यसरी भाँडा लिएर है त्रिशूल लिएर गप्पे गाडिदिन्छ, यस्तो घटना भइ पनि रहेछ।
हजुर, ओहो,
त्यस कारणले गर्दाखेरि आफू नियन्त्रण राख्नु, त्यसको बादमा बल्ल उपचार गर्नु। र त्यस कारणले पनि त्यहाँ देवी देवता छ भने एउटा दिन्छ, शब्द दिन्छ, म यहाँ छु। देवी देवता भनेको यहाँभित्रबाट अन्तरात्मा बोल्छ, यो होइन जस्तै कि हाम्रो यहाँ अन्तरात्मा यहीँ बोल्छ, भित्र मनबाट बोल्छ देवी देवता म यस्तो यस्तो भने।
हजुर
यो होइन कि पुरा डाङडुङ डुङडुङ गर्ने, कति प्रायलाई देवी देवताको नाम, कति नानी केटाकेटीहरूले हेर्नुहोस् त, त्यो चस्मा लगाएको नानी यस्तै उफ्रिरहेछ, ए नाना किसिमको कता कता भिडियोहरू कता कता बनाइदिइरहेछ, अपमान जस्तो भइसकेको छ त्यतातिर होइन। देवी राम्रो जस्तो ब्राह्मण भन्छ, शिक्षित ब्राह्मण जो छ त्यहाँ गयो बित्तिकै कुनै पनि ब्राह्मण गयो भने बित्तिकै थाहा पाउँछ ब्राह्मणले नि।
हजुर।
यदि यो साक्षात्कार शास्त्रबाट गरेको ब्राह्मण चाहिँ उसले जाने बित्तिकै थाहा पाउँछ यहाँ पनि देवी देवता छ भनेर। त्यतिकै गएर उफ्रेर भएर हुँदैन, उफ्रिनु त को उफ्रिन्छ, सबै उफ्रिन्छ, लेकिन उसलाई ज्ञान भन्नुपर्छ। र अधुरो ज्ञान सबसे खतरा हो,
अधुरो ज्ञान चाहिँ सबसे खतरा हो।
खतरा हो।
एकदम एकदम सही भन्नुभयो। र सुभाष गुरुङले भन्नुभयो अधुरो ज्ञान सबैभन्दा खतरा हो। अब गहिरो छ यो कुरा, बुझ्नु होला। हस् गुरु, यति समय दिनुभयो, धन्यवाद छ गुरु है। हामी इलाममै छौँ र हामी तपाईँको कुरा पनि जस्ताको तस्तै राख्नेछौँ है त।
हजुर हस् त।
हस् गुरु, हस्।